हेलो एभ्रिवान, दर्शन नमस्ते, सन्चै हुनुहुन्छ? मैले चाहिँ यो हजुरहरूलाई लास्ट विकेन्डको भिडियो लिएर आएको छु। फर सम रिजन यो डिलिट फोल्डरमा गएर बसेको रहेछ साथीहरू, मलाई पनि थाहा भएन। सो आज चाहिँ मैले हजुरहरूलाई फाइनली यो भिडियो लिएर आएकी छु। सो आजको विकेन्ड चाहिँ यसरी सुरु हुँदैछ साथीहरू। यता बाबा छोरा खेल्दै, अनि हामीहरू चाहिँ अब लाग्यौँ छोराको स्विमिङ। अनि छोराको स्विमिङ सकाएपछि फेरि लाग्यौँ हामीहरू फुड सपिङतिर। फुड सपिङ पनि फेरि एउटा ठाउँ पनि होइन कि दुई तिन ठाउँ किन्नुपर्ने हुन्छ है। कुनै ठाउँमा अब नेपालीको खाना पाउँदैन, सो नेपाली पसलमा छुट्टै जानु पऱ्यो। यो चाहिँ हामी टेस्को आएको छौँ। त्यो टेस्कोमा चाहिँ अब ब्रेड, बटर, अब जे पनि हुन्छ नि घरको सब सामानहरू पाउँछ। अब तर मासुहरू त्यो चाहिँ हामी नेपाली पसलबाटै किन्छौँ, हरियो सब्जी र मासु। अनि त्यसपछि हामीहरू लाग्यौँ आज गिल्फोर्डतिर साथीहरू। अनि त्यो कहाँ किन जाँदैछौँ भनेर हजुरहरूले भिडियोमा देख्नुहुन्छ। सो हामीहरू भिडियो हेर्दै गर्नुहोला अनि प्लिज कमेन्ट गर्नु पनि नबिर्सिनुहोस् है। सो आज चाहिँ मैले हजुरहरूलाई आफूसँगै सपिङ गर्न लगेँ है त। सो आज हामीहरू के के सपिङ गर्छौँ, कहाँ कहाँ जान्छौँ, के किन्छौँ, त्यो म हजुरहरूलाई सबै देखाउने छु। अब कम्प्लिटली इच एन्ड एभ्रिथिङ त म देखाउन भ्याउँदिनँ, सो जति सक्छु म देखाउँछु। एक ठाउँबाट यहाँ सपिङ भइसकेको छ साथीहरू। सो अब हामी लाग्यौँ अब अर्को ठाउँतिर। सपिङ भनेको कुरा कस कसलाई मनपर्छ प्लिज मलाई कमेन्ट गर्नुहोस् त। मलाई नि केटी मान्छे भएर पनि सपिङ गर्नु चाहिँ मन पर्दैन। सामान किन्नु त मनपर्छ कि, तर I prefer more online है, जुनमा फिजिकल्ली जान नपरोस् कि। मलाई चाहिँ यो सपिङ गर्ने चाहिँ मेरो मुख हेर्नुहोस् न, यस्तो थाकेको थिएँ नि, यस्तो थकित अवस्था भएको थियो नि साथीहरू। अब छोराले त गन पाएर खुसी हुँदै थियो, यता बुढा चाहिँ फेरि जुन पसलमा गए पनि सामान उठाउने है। मेरो बुढालाई फेरि यो सपिङ गरेर नथाक्ने मान्छे हो। उहाँलाई फेरि जुत्ता र कपडा भनेपछि त यति चाहिन्छ कि मान्छेहरूको चाहिँ केटीहरूले धेरै सपिङ गर्छ नि होइन, सुन्नुभएको छ नि है। तर मेरोमा चाहिँ कम्प्लिटली अपोजिट छ है। मेरो चाहिँ हस्बेन्डले धेरै सपिङ गर्नुहुन्छ, he is more shopaholic। मलाई चाहिँ फेरि सपिङ भन्ने बित्तिकै अल्छी लाग्छ। म पहिलादेखि नै त्यस्तै थिएँ साथीहरू। मलाई चाहिँ अनलाइन सपिङ चाहिँ गर्छु है, त्यो चाहिँ मनपर्छ मलाई। अफकोर्स सामानहरू किन्न कसलाई मन पर्दैन र, तर फिजिकल्ली आएर पुरा एक एक स्टोरमा गएर हेरेर त्यो चाहिँ मेरो कप अफ टी होइन है। अनि हेर्नुहोस् त साथीहरू, मैले हजुरहरूलाई प्रुफ देखाउँदैछु है। आज हामीले गरेको सपिङमा मेरो एउटा पनि सामान छैन कि। छोराले आफ्नो गन समातिहाल्यो, अनि बाबाको यहाँ सबै मोस्टली उहाँको चाहिँ अफिस वेयरहरू हो, तर कति क्याजुअल पनि छ है साथीहरू। सो धेरै चाहिँ अब अफिस वेयर, अब सर्ट प्यान्ट, के अरे ट्राउजर्सहरू हो। अनि त्यो माथि उहाँले अब अलिअलि बाहिर जानको लागि पनि कपडाहरू लिनुभएको छ। सो यही हो साथीहरू, आजको थकित दिनपछि हामीहरू आइपुग्यौँ घरमा। तर यो बाउ छोरा चाहिँ अझै थाकेको छैन, हेर्नुहोस् न, आएर पनि यहाँ मजाले फेरि बेलुका खेलिरहेछ। म चाहिँ थाकेँ साथीहरू, आजको दिन एकदमै टायरिङ भएको थियो। अनि त्यो माथि आफूले झन् सामान नकिन्न पाउँदा त झनै tiring. Thank you for watching.